ल हेलो नमस्ते टसीडले फ्याफुला जोजोलुपा।
नमस्ते टसी डले फ्याफुला जोजोलोपा स्यावरो स्यावो जोरले सम्पूर्ण मित्रहरूलाई सर ब्लग 138 मा welcome छ, स्वागत छ।
म जस्तो एक्सपर्ट चाहिँ छुइनँ है, म त्यो झरले भरले छिटो छिटो भन्नुलाई चाहिँ।
होइन, पहिले पहिले अब त्यो पहिले पहिले मित्रहरूले फेरि यस्तो भन्नु उस्तो भन्नु भनेर भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ फेरि अब कतिपयले चाहिँ फेरि होइन नमस्ते मात्रै भन्नुहोस् न भनेर भन्दै हुनुहुन्थ्यो।
अनि पो तर ठिक छ, आफ्नो अनुसारको अब कति फ्यामिलीहरू कहाँ कहाँबाट जोडिनु भएको छ त।
तर त्यही त। तर मैले चाहिँ
टसी ढले के अरे अर्को चाहिँ झोरले त म त भन्नु जाँदिनँ है।
जोरले फ्याफुला जोजोलोपा स्यावरो स्यावो जोरले होइन, त्यही हो।
ल त्यो पनि ठिक छ, गुड छ।
अनि मैले चाहिँ सबैले जो समान रूपले चाहिँ उ गरेको, स्वागत गरेको, त्यहीबाट चाहिँ त्यसमा पनि नराम्रो चाहिँ छैन।
होइन, यदि भनिएन भने पनि असमान त होइन, तर ठिक छ, केही छैन।
त्यही त।
ल यो चाहिँ किम्ची र अब उहाँ बोल्दा बोल्दै भने किम्ची र यताको चाहिँ मुलाको र यो फुलकोपीको अचार है।
एकदम टेस्टी, पिरो फेरि त्यस्तै है, बबाल छ।
अब कम्ती मिठो छैन होला। अनि यो चाहिँ घिउ यति झ्याम्मै राखेर सुकुटी,
नेपालको सुकुटी एकदम टेस्टी छ फेरि, यो पनि कुरा गरेर साध्यै छैन।
कुरा साथै छैन, यस्तो त मकमक बास्ना हो। लु अब लु खानु, यो डन्ठेवाला ब्रोकाउली लु खाऊँ ल, यो चेस है, खाऊँ है, लु खाऊँ ल।
अनि यता छ डन्टेवाला फेरि, ब्रोकोली एकदम मिठो। ल ल हामी चाहिँ सर्ट ढिलो नगरिकन खान थालेँ।
वाउ।
पर्पर बुटेबाट एकदम मिठो टेस्टी क्या।
वाउ। तर यो घिउमा भुटेको त मिठो हुने हौ।
अब भरे खोर्सानी सुप चाहिँ धेरै छ, पहिला सर्टै पिउनु पर्यो। वाउ मिठो।
मिठो। अलिअलि पोर्क पनि छ यहाँ।
खै मिठो भएछ है यो काउलिया।
यस्तो फाटेको काउली चाहिँ मिठो नि।
कलिलो कलिलो ठाउँ
घिउमा बनाएर दामी भएछ।
हजुर अचार लगाउनु पऱ्यो नि।
दामी छ नि, स्पुन छ।
अचार लगाउनु त झन् बिर्सिसक्यो।
किम्ची पनि छ। मैले एउटा चाहिँ सरी, यो चाहिँ ब्रोकौलीको के त ब्रोकौली फुलकोपीको अचार। अनि के अरे अर्को लाउन के हुँदैन।
हात अर्को चाहिँ किम्ची, हात सफा छ, हातले लगाउने नि त अब त। जुठो फोहोर भएको ए फोहोर हात लगाएर यस्तो उस्तो भनेर भन्नुहुन्छ नि फेरि अहिले, किनभने भर्खर स्टार्ट गर्दैछु होइन, त्यही भएर हात एकदम सफा छ कि।
ए अँ के हुँदैन। यो अर्को फेरि पुरै नगरौँ। ल टक्क परेको अमिलो पिरो च्वाक। वा सुकुटी पनि च्वाक।
दामी हो,
तर नेपालको सुकुटीहरू चाहिँ अझ झन् पहाडी पखातिरको झन् मिठो हुन्छ होला हौ है।
एकदम टेस्टी हुने है।
दामी।
गाउँघरतिरको अब हरियो घाँसपात खाएको हुन्छ, त्यसले गर्दा पनि धेरै अलिकति स्वादहरू भिन्नता हुन्छ है।
हो।
साह्रै मिठो भएछ ल।
झकास मिठो।
सुकुटी सास एउटा दुइटा लाउनु पर्ने, टन्नै छिरी गर्छ झ्याम्मै। हजुर, दुईवटा तिनवटा दुईवटा तिनवटा खानु पर्ने, नेपालको त फेरि फेरि पाइँदैन नि त। वाउ।
भन मात्र हो दुई तिनवटा।
तर
दुई तिनवटामा फेरि धेरै खानु बस्दा आँखा पनि लाग्ने।
फेरि खाए जस्तै नहुने क्या।
खाएपछि अलिक झाप्पा खानु पऱ्यो नि त।
त्यो पनि सही हो। अब फ्रेस किम्ची हो यो चाहिँ।
आफूले बनाएको फ्रेस किम्ची।
फ्रेस किम्ची दामी छ।
मिठो।
अब यो गाजरको अचार पनि लगाउँछु थोरै।
कोरियनको किम्ची भन्दा कम्ती छैन।
मिठो छ। लाउने त्यही हो प्रोडक्ट, त्यही भएर मिठो हुन्छ नि। वाउ।
अब यसमा के के चिज लगाउँछ भन्ने सबै थाहा भइसकेपछि आफूले पनि बनाउन सकिन्छ नि त।
वाउ। आज सबै परिकार त मिठो भएछ हौ। सबै मिठो भएछ।
जुन खायो त्यही मिठो छ कि। यो कबली चाहिँ यस्तो मिठो छ हरियो कली।
अलिअलि काँचो छ नि त ब्रोकली पनि।
Half boil.
Half fry. त्यस्तो तातोमा कसरी डुबाएको हात त नयाँ।
त्यहाँ तातो छुई उठ भइसक्यो यो।
तातो छ।
बानी बस्यो।
मासु पनि कालै छ आज सुकुटी।
प्याज पनि झन्झन झऱ्यो हौ।
ओहो, सही गजब। कपडे।
स्वादिष्ट के पिरो पनि।
धेरै स्वादिष्ट छ।
बास्ना हरहर आउने।
हो।
कर त कर छ है। स्वाद पनि
मिठो। अझ झन् जाडो बेस्सरी थुर थुर काम लगाइदियो सुकुटी र आलुको त सुप त कम्ती मिठो हुँदैन होला है।
हो।
यसरी पातलो पातलो झोल बनायो, तुन्द्रङ तन्द्रङ मन्द्रङ भई। खबर।
तर यसपालि हिउँ अलिक कम पऱ्यो।
कम पऱ्यो अब त ठिकै, वेदर ठिकै छ। हो, कम पऱ्यो होइन, पर्दै परेन भन्दा पनि हुन्छ हौ, एक दिन त पऱ्यो होला नि।
तर आज यो महिना सिँगै छ के अरे।
फेब्रुअरी महिना। तर डिसेम्बर, नोभेम्बर, डिसेम्बर त परेन, परेन होला अब त।
पर्छ।
तर भन्नु सक्दैन वेदर त है।
डिसेम्बरमा पर्थ्यो, यसपालि अलिक कम, एकचोटि दह्रो आएको थियो, त्यसपछि आएन नि।
आएन। नभए नोभेम्बर, डिसेम्बर, जनवरीतिर पर्छ नि त यसरी। अब फेरि भात थप्ने बेला भइहाल्यो नि।
यसपालि वेदर अलिकति कि अलिकति माथि कि अलिकति तल भयो कि। त्यही कारणले ठ्याक्कै बिचमा कन्टिन्यू अलिक 2-3 दिन बस्यो भने चाहिँ फेरि सट्ट हिउँ परिहाल्छ नि त।
परिहाल्छ, अन्त छ नि त।
+9, 10, 8 पुग्ने, अनि फेरि एकैचोटि -4, 5 पुग्ने, त्यो गरेपछि चाहिँ हिउँ पर्न सकेन क्या। ठ्याक्कै +1 र 0सम्म भयो भने चाहिँ ठ्याक्कै हिउँ पर्छ नि त। 1-2 दिन उसो भयो भने मजाले हिउँ पर्थ्यो।
हो यस्तो हिउँ पर्दै गएर यस्तो भात खायो भने चाहिँ आमामा, सुप खायो भने त हड्डी त भित्रभित्रै हाँस्छ होला।
अहिले पनि हाँसिरहेको छ।
जाडो छ त्यस्तो आचुचुचु भन्ने खालको चाहिँ होइन, तर जाडो चाहिँ जाडै छ। लु, अब भात थपौँ है।
थोरै लाउँ। जुस सुस खाउँ। हल्का पिरो, खोर्सानी टोकेर पिरो हो।
पिरो छ नि त, कस्तो कान ठाडो हुने गरी।
जग्गा। थोर थोर थप्नु खाना होइन?
ल, भात थपौँ, ब्रेक, अलिक थोरै ब्रेक। थोरै त नभनौँ। खान्छ। 1.5 किलो, 2 किलो। ल, थपेर आउँछौँ ल। ल, तातो तातो भात नै चाहिँ उडिरहेछ।
अचार पनि
मैले चाहिँ थोरै थप्ने भयो, मैले चाहिँ ल खाइसक्यो।
ठिकै हो।
यो चाहिँ किम्ची। अचार लगाइसक्यो।
मैले हालिसकेँ।
यसलाई त 3-3 किलो भन्छ होला, भात 1-1 किलो त होइन होला हौ।
त्यही त। ल, अब चाहिँ झ्याप्प मुछिहाल्नु पऱ्यो कि सँगै।
ल।
किन अघि फुल थियो।
मिठो भइहाल्छ।
उछल्दाखेरि तरकारी पोखिन्छ।
पोखिन्छ होइन, हात पोल्छ नि त्यो
हात पनि पोलिन्छ, तातो पनि थियो नि त। अब चाहिँ यसो सट्ट।
भात तातो, सबै तातो त अनि। ल, अब फेरि खानु।
आमामा, कति धेरै भात खायो भनेर फेरि नतर्सिनु होला। खाँदै गएपछि बानी हुँदो रहेछ कि, होइन?
बानी हुँदा नि आन्द्रा तन्किन्छ, भोक लाग्छ नि। ल, काउलीको अचार।
सुकुटी मजाले पाएँ है।
मजा पाएछ। तर यो आगोमा रपाएकोहरू धेरै साह्रो पाकेको हुन्छ आधी है। बडो स्वाद। हक्क पऱ्यो।
पिरो पनि, टेस्टी पनि।
डल्ले खोर्सानी दिएपछि त पेट टन्नै भयो भने फेरि भात खानु मन लाग्छ हो। त्यसो हुन्छ, किनभने त्यो टोकिरहने बानी, खाइरहने बानी भयो नि त।
हो हो, सफा भएर सही भन्नुभयो त हो, भोक लाग्ने क्या।
पेट टन्नै खानु, डल्ले खोर्सानी दिएपछि ओहो मजाले भात खानु मन लाग्यो।
सही हो। एउटा दुइटा खोर्सानी, ए के अरे लसुन पिस्यो बास बासमा बबाल हुन्छ।
बबाल हुन्छ नि।
गाजर र बन्दाकोपीको अचार किम्चीको साथमा बबाल।
तातो पिरोले पसिना आउनु लाग्छ है। सही मिठो भयो है।
बडो मिठो भयो। तर यो सुकुटीहरू त तन्द्र मन्द्र त साह्रै मिठो पो हुने हौ। हेट, तर आज त तन्द्र मन्द्र भएन, बाक्लो बाक्लो भएछ।
बाक्लो बाक्लो भएको मिठो हो।
मिठो भएछ।
आजको विनर मै भएँ।
हो हेट भएन, म भइसक्यो नि के को टट। बडो मिठो।
यता बटुको चाहिँ बटुकोमा दुई दाना सुकुटी देखिरहेको।
दुईजना अब बिस्तारै खान्छ त, अब कम्ती खान। टट सबै टान्टुन टुन्ने है, बडो मिठो भयो तर।
सही मिठो भयो है। ल
तपाईँ चाहिँ हात चाट्नु, म चाहिँ यहाँ पुन्यौ चाटोबाट।
मिठो भयो।
मिठो भयो सोले। मलाई पनि भुँडी फुर्सा म कम्ती खाइनँ हौ।
उयो हो।
साह्रै मिठो भयो तर आज यो नेपालको सुकुटी झ्याम्मै। तर सुकुटी चाहिँ आज अलिक ज्यादा पसेछ, थोरै राख्नुपर्छ, चारवटा पाँचवटा, चारवटा पाँचवटा मात्रै।
हो, तर ठिकै छ, आखिरमा खाइहाल्छ।
तर सकिन्छ नि चाँडो।
एकदम मिठो पनि खाएपछि मजाले।
अब खान्छ नि तपाईँले भन्छ त, थोरै भयो भने त फेरि
थोरै भएपछि ए कम भयो कि जस्तो लाग्छ नि, थोरै कम भएछ भन्ने उस हुन्छ, किनभने खाएपछि मजाले खाने हो।
जस्तो हुन्छ फेरि। सही बात हो, खाने हो।
आफूले अलिकति दिक भन्ने गरी होइन, ढप्प खाने हो नि त। ल एकदम मिठो टेस्टी भयो।
अब कति मिठो, कति मिठो भयो, मिठो भयो।
अरू केही भन्नु छ अब?
मलाई केही छैन भन्नु।
ल।
मजाले ब्रोकौली घिउमा झ्याम्मै बनाएको, यो पनि यो सुकुटी र आलु पनि घिउमा झ्याम्मै बनाएको, बडो मिठो भयो क्या। घिउको परिकार त त्यसै मिठो हुन्छ, तर नेपालको घिउ होइन, यहीँको घिउ कि मिठो मिठो मिठो, बडो मिठो छ।
हाम्रो देशको घिउ जस्तो छ क्या यहाँको पनि लोकल घिउ हो।
मिठो छ। मलाई त यहाँको घिउ त साह्रो पो मनपर्छ।
एकदम मिठो भयो। यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्ण चाहिँ मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू सेरो ब्लग 138मा भर्खर जोडिँदै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस्, अनि त्यसै गरी बेल आइकन बजाइदिनुहोस् र मिठो मिठो कमेन्टहरू पनि छोडिदिनुहोस् भन्दै आजलाई फेरि हामी यहाँहरूमाझ बिताउन चाहन्छौँ होइन।
बेल आइकन पनि बजाइदिनुहोस्।
फेरि नेक्स्ट भिडियोको लागि उपस्थित हुनेछौँ नेक्स्ट भिडियोमा।
तबसम्मलाई चाहिँ हात उचालेर सालदिने। तबसम्मलाई चाहिँ बाई बाई।
बाई बाई। सेलोट यहाँहरू सम्पूर्णलाई।
सलाम।